Hello, hello guys. Hello, hello.
Hello, sir.
Hello, sir. Good afternoon.
Hello, sir. Good afternoon, sir.
Good afternoon. Hydrocarbon नेपालको इन्ट्रान्सको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, सम्झिराख है। म बारम्बार भनिरहेको छु। Alkane, alkene, alkyne, benzene, hydrocarbon नेपालको इन्ट्रान्सको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर हो। आज पनि नेमको टेस्टमा आएको होला हाइड्रोकार्बनबाट क्वेसन, स्योर आएको होला। आएको थियो रे बाबु?
थियो सर, के अरे अल्केनबाट थियो सायद।
सायद?
यस, होइन, सायद होइन, थियो सर बिहान मर्निङमा। सोलुसन त जुलोजीको लास्टै ध्वस्त हालेको थियो, फेरि सपारेर हालेछ अहिले चाहिँ।
हो र? यस्तै अब के गर्छु त भाइ।
सर, स्टेबिलिटी त्यो अल्कोहलको सोधेको थियो एउटा नम्बरमा, तिनवटा ओएच ग्रुप, दुईटा ओएच ग्रुप अनि एउटा ओएच ग्रुप यस्तो थियो। त्यसमा कसरी स्टेबिलिटी हेर्ने?
अल्कोहलको स्टेबिलिटी भनेर कस्तो?
मतलब एउटा कार्बनमा तिनवटा ओएच ग्रुप थियो, एउटामा दुईवटा, यसरी थियो सर। स्टेबिलिटी कसरी हेर्ने अब त्यसमा?
अब धेरै ओएच भएपछि त अनस्टेबल हुन्छ, लोन पेयर लोन पेयर repulsion हुन्छ नि त भाइ, अनस्टेबल हुन्छ, अनस्टेबल।
ए हुन्छ सर।
अनस्टेबल हुन्छ कि?
सो तपाईँले भन्नुभएको थियो नि एउटा त्यो तिनवटा दुईटा अल्कोहलबाट पनि एउटा किन अनस्टेबल नहुने त्यो
त्यो भनेको त्यो कम्पाउन्ड हो।
त्यही सोधेको थियो सर, त्यही सोधेको थियो।
क्लोरल भन्ने कम्पाउन्ड हो।
Yes, sir, chloral.
त्यो चाहिँ मैले भनेको छु त्यो कुरो तिमीहरूलाई।
Yes sir, yes sir.
सुन अब ध्यान सुन, हामीले इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हामीले पढिरहेको थियौँ खासमा होइन। त्यो इलेक्ट्रोफिलिक एडिसन रियाक्सन, हामी इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा हामीले रियाक्सन विथ एचएक्स पढिसकेका छौँ हामीले। त्यसपछि रियाक्सन विथ डाइल्युट H2SO4 पनि पढिसकेका छौँ होइन। त्यसपछि हामीले थर्ड नम्बरमा reaction with H plus alcohol पनि पढिसकेका छौँ। अनि त्यसपछि एडिसन अफ एचओएक्स, थाहा छ एचओएक्स लेख्नु र H2 plus water लेख्नु भनेको एउटै कुरा हो के, बुझ्यौ? अनि त्यस पछाडि हामीले चाहिँ एडिसन अफ ब्रोमिन पनि पढिसकेका छौँ, एडिसन अफ H2 पनि पढिसकेका छौँ। यहाँसम्म हामीले गरेका छौँ, हो किन भन? केही त बोल भाइ, ओ मेरो भाइ, के कहाँ गयो तिमीहरू, कहाँ गयौ?
यही छ सर, यही छ।
र मैले यो पनि भनेको थिएँ, यो जुन छ नि this is test of unsaturation भनेर भनेको थिएँ, टेस्ट अफ अनस्याचुरेसन भनेर भनेको थिएँ। यो यसको कलर कस्तो हुन्छ भने त, यसको कलर कस्तो हुन्छ? Reddish brown. ए बाबु, यसको कलर कस्तो हुन्छ भने त रेडिस ब्राउन। आफ्टर रियाक्सन बनेको कम्पाउन्डको कलर कस्तो हुन्छ? Colourless. This is reddish brown and this is colourless. यो काण्ड कसले मचायो? अल्किनले, पाई बन्ड कन्टेनिङ कम्पाउन्डले। यो टेस्ट अफ अनस्याचुरेसन जुन छ नि हाम्रो टेस्ट अफ अनस्याचुरेसन, बेन्जिन देगा क्या? बेन्जिन देगा क्या? नहीं देगा। बेन्जिनले टेस्ट अफ अनस्याचुरेसन दिँदैन। किन दिँदैन होला भन त? What is the reason behind it? बेन्जिनले किन टेस्ट अफ अनस्याचुरेसन दिँदैन? तिमीले यसलाई हो, तिमीले यसलाई Br2 CCl4 सँग रियाक्सन गर्यो भने खासमा यस्तो कम्पाउन्ड बनिन्छ बाबु रे। ल ल ल, ओ my God, सुरुमा के थियो? Aromatic compound. After reaction के भनिदियो? Non aromatic compound. यो थियो एरोमेटिक कम्पाउन्ड, एसीमा बसिरहेको थियो। यो के हो? Non aromatic compound. मलाई भन बाबु, तिमी कुनै होटलमा जाँदाखेरि AC room, non AC room, कुन चाहिँ रुम कम्फर्टेबल हुन्छ बाबु रे? एसी रुम कम्फर्टेबल हुन्छ, नन एसी रुम कम्फर्टेबल हुँदैन। सो एउटा कम्फर्टेबलबाट अनकम्फर्टेबलमा गयो, ना ना ना, यता जान खोज्छ र खोज्दैन भनेको यो रियाक्सन हुँदै हुँदैन कि। सो मलाई भन त, बेन्जिन भन्ने कम्पाउन्डले टेस्ट अफ अनस्याचुरेसन दिन्छ कि दिँदैन? दिँदैन भनेर भन्ने हो। कहाँ गयो तिमीहरू फेरि?
सर फेरि भन्नु न।
मैले भनेको टेस्ट अफ अनस्याचुरेसन भनेको अल्किनले दिने हो, अल्काइनले दिने हो। टेस्ट अफ अनस्याचुरेसन भनेको बेन्जिनले दिँदैन कि, बेन्जिनले टेस्ट अफ अनस्याचुरेसन दिँदैन, यो सम्झिराख। बेन्जिन do not give के भन त? Test of unsaturation. एउटा क्वेसन गरौँ न त, एउटा क्वेसन गरौँ त, यहीँ लगे हात क्वेसन कर लेते हैं भाई, ओ मेरो प्यारो भाइ। आज यो सकाएर राति ऊ पनि स्टार्ट गर्छौँ। Which of the following Which of the following compound, which of the following compound give test of unsaturation? Which of the following compound give test of unsaturation? Option number A मा दिइरहेको छु CH3 CH2 CH2 CH3। B मा दिइरहेको छु CH3 CH double bond CH2। C मा दिइरहेको छु CH3 CH2 carbon triple bond CH। D मा दिइरहेको छु हा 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 ल ल ल ल ल न। Which of the following compound give test of unsaturation? यसको answer more than one correct answer. Which of the following tick लाउने हो, ये देगा ये नहीं देगा, ये देगा ये नहीं देगा। ल फटाफट भन बाबु रे। अल्केन हाँ कि ना? अल्केनले टेस्ट अफ भाइ टेस्ट अफ अनस्याचुरेसन भनेको त मल्टिपल बन्ड त हुनु पर्यो नि त, यहाँ छँदैछन्, कहाँबाट दिन्छ भाइ? ल भन बी ह सी ह डी ह, तिनटै हो। बुझिरहेछौ? खेल बुझिरहेछौ भाइ? दुई चारजना सोचिरहनु, तपाईँले त भर्खर बनाउनु त बेन्जिन दिँदैन भन्नुभएको थियो, यहाँ त ठिक लगाइदिनु भयो। अरे पागल रे, बेन्जिन हो यो, बेन्जिन हो यो होइन नि, यहाँ भएपछि बल्ल बेन्जिन हुन्छ नि। आ गया दूसरा क्वेसन आ गया रे बाबु, जोर से बोलो हाँ कि ना?
हाँ।
खास यो कम्पाउन्डको नाम के हो? स्टाइरिन भन्छ। यो कम्पाउन्डको नाम के हो? स्टाइरिन। स्टाइरिन बोलो रे बाबु। ल भन भाइ, ओ मेरे प्यारो भाइ, which compound give test of unsaturation? Tick करो more than one correct answer मा।
सर कति टाइम भयो स्टार्ट भएको?
भर्खरै स्टार्ट भएको छ भाइ, यही लेखेको छु, यति लेखेको छु मैले। ल भन, बेन्जिन देगा कि ना? हाँ कि ना? जोर से बोलो हाँ कि ना?
ना।
रिजन भन बेन्जिन। अरे भाइ रिजन बोल्न बे। तिमीले यहाँ चाहिँ Br2 CCl4 सँग रियाक्सन गर्यो भने जुन प्रोडक्ट बन्छ नि, हो नन एसी रुममा गइदियो, पहिला एसी रुममा थियो, न यहाँ जान चाहँदैन कि। हाहा। ल न, यहाँ चाहिँ एडिसन हुँदैन, तर यहाँ त एडिसन भइहाल्छ नि, किनभने यहाँ ब्रोमिनको एडिसन गर्दाखेरि, यहाँ चाहिँ ब्रोमिनको एडिसन गर्दाखेरि एरोमेटिसिटी लस भएको छैन कि। यहाँ चाहिँ तिमीले ब्रोमिनको एडिसन गर्दाखेरि the aromaticity of benzene is lost. हाँ ए भाइ यहाँ त बन्दै छैन, ए भाइ ए भाइ मोक्ष प्राप्ति चलिरहेछ भाइ। क्वाड भने यही त हो नि रे, रे पागल, क्वाड भने यही हो किन भन त?
एकदम सर।
के भन भन्नुहोस् दिव्या विष्टजी भन्नुहोस्।
सर अहिले कति पढाइ भयो देखाइदिनु न।
अहिले ठ्याक्क यति मात्र पढाइ भएको छ, तिमीले जुन देखिरहेको छौ नि स्क्रिनमा यति मात्र पढाइ भएको छ। मतलब यस्तो तिमीलाई गएर यो जब टपिक सकिन्छ नि हाम्रो, प्लिज एकचोटि गएर कुनै बुकको क्वेसन्सहरू गर्नु कि यस्तो मजा लाग्छ नि। त्यस्तै हाँ कि ना, हाँ ना हाँ ना गर्दै क्वेसन बनिहाल्छ कि। ल अब हामी एउटा नयाँ रिजेन्ट पढ्छौँ, एडिसन। म अलिक त जस्ट निट लेभलको पढाइदिइरहेको छु तिमीहरूलाई, बुझ्यो बाबु?
सर हामीले भिस्कोसिटीको अर्डर केमा पढ्छौँ?
के अरे के अरे?
भिस्कोसिटीको अर्डर केमा पढ्छौँ?
भिस्कोसिटीको अर्डर भनेको अब कहीँ पनि पढ्दैनौँ, च्याप्टरमा पढ्छौँ।
क्वेसन सोधिरहेको थिएँ।
More hydrogen bond more viscous, खतम। Glycerol is the right answer, त्यही होला।
सर अर्डर थियो sir.
More number of hydrogen bond more viscous. यता हेर, addition of Tilden's reagent. Tilden's reagent भनेको के थाहा छ? NaOCl, NaOCl। अब ध्यान दिएर सुन, खेल बुझ बाबु। HOCl थाहा थियो एउटा, HOCl थियो नि एउटा, याद छ? Reaction with HOCl, hypochlorous acid, hypochlorous acid. यहाँ यो के थियो? पोजिटिभ। यहाँ के थियो? Negative. Addition of Tilden's reagent NaOCl मा बाबु रे ठिक उल्टा, यो negative NO positive. Oh my god बाबु रे बोलो, ओ my god.
Oh my god.
Tilden's reagent भन्छ। NaOCl लाई के भन्छ? Tilden's reagent. CH3 CH double bond CH2 NaOCl के लाउने?
मार्कोभनिकोभ्स एडिसन लगाउने। यो के हो रे? पोजिटिभ। यो के हो? Negative. Positive part goes to that carbon which contains more number of hydrogen, negative part goes to that carbon which contains less number of hydrogen। अथवा यसरी बुझे नै हुन्छ कि, यसरी बुझे नै हुन्छ। मलाई भन, मनमा नै सोच त, यहाँ पोजिटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज, कुन ठाउँमा पोजिटिभ चार्ज मोर स्टेबल होला रे बाबु? राइटतिर कि लेफ्टतिर भन, फटाफट भन। राइटतिर हो। भनेको के बुझिरहेको छु? यहाँ पोजिटिभ चार्ज मोर स्टेबल बाबु। जहाँ पोजिटिभ चार्ज मोर स्टेबल, जहाँ पोजिटिभ चार्ज मोर स्टेबल, त्यहाँ नेगेटिभ जोड दिने हो, अर्को साइडमा पोजिटिभ जोड दिने। खेल बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
जे गरी नि सुन सुन सुन, यहाँ पोजिटिभ चार्ज, यहाँ पोजिटिभ चार्ज, ल भन, कुन ठाउँमा पोजिटिभ चार्ज मोर स्टेबल, राइटतिर कि लेफ्टतिर?
बिचमा।
यहाँ पोजिटिभ मोर स्टेबल होला, 2 डिग्री छ नि त। मनमा सोच नि, यो पोजिटिभ चार्ज मोर स्टेबल। जहाँ पोजिटिभ चार्ज मोर स्टेबल हुन्छ नि बाबु, त्यहाँ रिएजेन्टको नेगेटिभ पार्ट जोड दिने हो के, नेगेटिभ पार्ट जोड दिने हो। सो देखो देखो आंसर आ गया, देखो देखो आंसर आ गया। CH3 CH chlorine CH2 र एनओ भनेको तल बाबु। यो पनि के हो? कस्तो addition? Anti addition, anti addition, anti addition। नेपालको बच्चा who are not in 7.0, Tilden's reagent के हो, यो के हो, NOCl के हो, NOCl के हो, एन्टी के हो, सिन के हो, के हो, मजाक के हो?
2026।
अनि रेडी फर the 2026। मजा आइरहेछ गाइस? सो ध्यान, म बारम्बार भनिरहेको छु, SOCl, HOCl, NOCl, oh my God, भाइ भाइ हो, भाइ भाइ हो। एउटा मामाको छोरा हो, अर्को फुपूको छोरा, बुझिरहेको छु नि? भाइ भाइ हो बाबु। तर थर त फरक फरक हुन्छ नि त भाइ, मामाको छोरा, फुपूको छोरा, थर फरक फरक हुन्छ नि त, हो किन भन बाबु रे? तिमीले यो इन्टर हेलोजन कम्पाउन्ड सुनेको छौ? इन्टर हेलोजन कम्पाउन्ड, जब तिमीहरूले इन्टर हेलोजन कम्पाउन्ड
Yes, sir.
अब this is very very less important, तर म गराइदिन्छु है त। Addition of inter halogen compound, addition of के भने इन्टर, आमा को थियो रे बौवा रे? Addition of inter halogen compound थाहा छ? इन्टर हेलोजन कम्पाउन्ड यस्तो के, एक्स एक्स यहाँ dash, this is known as inter halogen compound। एउटा कुरो के बुझ भन्दाखेरि इन्टर हेलोजन कम्पाउन्डको जुन रियाक्टिभिटी हुन्छ नि, हामी अन्त यो पढ्नु त पढ्छौँ, रियाक्टिभिटी एक्स एक्स ड्यासको रियाक्टिभिटी एक्स एक्स भन्दा के हुन्छ? बढी हुन्छ। यो सम्झिराख के। सो मलाई भन त, बिआरआई अनि बिआरबिआर भनेको Br2, which is more reactive भन, फटाफट भन बाबु, which is more
BRI.
BRI.
ल भने यो आइसिएल के हो? हेलोजन कम्पाउन्ड कि inter halogen compound? Inter halogen compound.
Inter halogen.
Inter halo.
हो, अलग अलग हेलोजन नै भनेको। अब हेर बाबु, अब मैले के भन्नै पर्दैन, मैले के भन्नै पर्दैन, तिमी आफै आन्सर निकालिदिन्छौ। CH3 CH, ओहो ओहो बाबु, आइसिएल। ल भन, कता पोजिटिभ कता नेगेटिभ रे बाबु? क्लोरिन मोर इलेक्ट्रोनेगेटिभ, यहाँ नेगेटिभ, यहाँ पोजिटिभ। ल बोलो बोलो, ठिक छ यहाँसम्म? कुन ठाउँमा पोजिटिभ चार्ज मोर स्टेबल होला? यहाँ मोर स्टेबल होला। सो जुन ठाउँमा पोजिटिभ चार्ज मोर स्टेबल होला, त्यहाँ हामी के गरिदिन्छौँ? नेगेटिभ जोडिदिन्छौँ र त्यसको ठाउँभन्दा पट्टि दिन्छौँ, पाइपनलाई ब्ल्याक गरिदिन्छौँ। यो पनि के हुन्छ? एन्टी बाबु रे बाबु, एन्टी बोल्न बे।
एन्टी।
फिल आइसक्यो तिम्रो, फिल आइसक्यो तिमीलाई, हो कि भन?
सर, यसमा पनि त्यो जुन हेलोजन चाहिँ लेस इलेक्ट्रोनेगेटिभ हुन्छ, त्यसलाई चाहिँ पोजिटिभ मान्ने?
हो, लेस इलेक्ट्रोनेगेटिभ वाला पोजिटिभ हुन्छ, मोर वाला नेगेटिभ हुन्छ, बुझ्यो?
सर।
ल त रे बाबुवा रे, यदि यो अल्काइन भएको भए, let's suppose यो अल्काइन भएको भए के गर्थ्यो होला? दो बार, दो बार।
दो बार बोन्ड।
यदि अल्काइन भएको यहाँ डबल बन्ड हुन्थ्यो, फेरि यहाँ क्लोरिन, फेरि यहाँ आयोडिन। ओ my God, कितना मजा आ रहा है भाइ। अल्किन अल्काइन त खाजा सकिसक्यो हो। जब म अल्काइन बनाउँछु नि, यस अलरेडी स्टडी ए बाबा।
सर, यिनीहरू एन्टी मार्कोनिक रुलले गरिरहेछ।
हो, एन्टीमा एन्टी भाइ, यो प्रोडक्टको नेचर एन्टी भनेको बे, प्रोडक्टको नेचर पो एन्टी भनिरहेको छु। बबुवा रे, बाबु रे, ए बाबु रे।
हजुर सर।
होइन, यता सानो बाबुलाई भन्दैछु, बाबु रे।
हजुर सर।
ल ल, नेक्स्ट क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसनतिर। इन्टर हेलोजन बुझ्यौ? अब म तिमीलाई एउटा प्र्याक्टिकल गराउँदैछु।
सर, इन्टर हेलोजन वाला लेस इम्पोर्टेन्ट भन्नुभयो है?
अँ, लेस इम्पोर्टेन्ट हो, लेस इम्पोर्टेन्ट। यसो हल्का मजाक गराइदिएको। अब हेर, एउटै क्वेसनबाट धेरै रियाक्सन्सलाई म तिमीलाई रिभाइज गराइदिन्छु। यसलाई भन्छ राजेश केमिस्ट्री। के भन्छ रे बाबु? राजेश केमिस्ट्री।
केमिस्ट्री 7.0।
बाबु, मेरो लेक्चर बाबुले पुरा ध्यानले सुनिरहेछ, इन्टर इन्टर गरिरह।
लास्टै गोरो छ सर।
अहिलेदेखि नै पढिरहेको छु।
लास्टै गोरो छ है।
बाबुले इन्टरनेट सिक्छ।
लार बाबु, ल्याएर तिमीलाई आफै कस्तो फिल आइहाल्छ। ल्याएर HCl CCl4। अरे बाबु, HCl थाहा छ? HCl simply लेख्नु, CCl4 भनेको सल्भेन्ट हो कि, सल्भेन्ट हो, सल्भेन्ट। ल भन, Cl2 Cl2 CCl4, Cl2 CCl4। ल भन, HOCl बाबु रे, HOCl बाबु रे, NOCl। खेल आयो, खेल भयो, बुझ्यो बुझ्यो, खेल भयो। मलाई भन, यिनीहरूसँग रियाक्सन गर्दाखेरि, सुन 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 बाबु, यो HCl सँग रियाक्सन गर्दाखेरि के भन्छ थाहा छ? कार्बोकेटाइन बन्छ। Cl2 सँग नो कार्बोकेटाइन, HOCl सँग नो कार्बोकेटाइन, NOCl सँग नो कार्बोकेटाइन। मलाई भन त, यो HCl सँग रियाक्सन गर्दाखेरि प्रोडक्ट के बन्छ होला? एच थाहा छ तिमीले यो गर्न मिल्दैन sir, positive part goes to that carbon which contains more number of hydrogen, negative यहाँ क्या होगा रे भाइ?
Rearrangement.
खेल अलग होगा।
रिअरेन्जमेन्ट।
सुन सुन, पहिला H प्लसले यहाँ अट्याक गर्छ, पोजिटिभ चार्ज यहाँ आउँछ। उसके बाद यहाँबाट H minus हाइड्राइडको माइग्रेसन हुन्छ। फाइनल पोजिटिभ चार्ज यहाँ आउँछ कि आउँदैन भन? फाइनल पोजिटिभ चार्ज यहाँ आउँछ।
एकदम सर।
फाइनल पोजिटिभ हो, यहाँ आउँछ। हाइड्रोजनलाई हामी यहाँ जोड्छौँ, क्लोरिनलाई हामी यहाँ जोड्छौँ। यो खेल हामीले गरिसकेका छौँ। भनेको हाम्रो आन्सर, फाइनल आन्सर यस्तो हुने भयो कि भएन हेर त? CH3 carbon, CH3 carbon, chlorine, CH3 CH2 CH3 answer। ल भन, जो बच्चा 7.0 को छैन, त्यो बच्चाले के गर्छ? यस्तो बनाउँछ होला, मा रुल लाउँछ। मा रुलले के गर्छ? यस्तो बनाउँछ। हो कि होइन बाबु, भनिदेऊ। And ready for रेडी फर 8.0 को लागि रेडी हुन्छ।
हो सर।
र थाहा छ, म ग्यारेन्टी दिइरहेको छु, यो क्वेसन तिम्रो एक्जाममा, नेपालको एक्जाममा यो क्वेसन राख्देऊ, अर्को क्वेसनमा राख्देऊ, 99%ले यही आन्सरमा टिक लगाइदिन्छ। यस यस। अनि थाहा छ, त्यसपछि आन्सर अर्को दिएको हुन्छ, अनि के भन्छ? नेमको आन्सर गल्ती हो। बुझ्यौ? कहिलेकाहीँ यस्तो पनि हुन्छ। यो खेल बुझ्यौ रे? यो खेल बुझ्यौ?
तर त्यहाँ धेरै गल्ती हुन्छ सर।
होइन, हुन हुन्छ, तर यसो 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 नि गल्ती भन्छ भन्नु खोज्या। मलाई भन, यो बुझ्यौ रे?
सर, हुँदै हुँदै।
के बुझ्यौ भन्दाखेरि एचएक्ससँग रियाक्सन गर्दाखेरि, HCl, HBr, HI सँग रियाक्सन गर्दाखेरि अल्किनमा पहिलो अट्याक भनेको एच प्लसको हुन्छ, कार्बोकेटाइन बन्छ, एकदम मजा फुल फ्लेज कार्बोकेटाइन बन्छ। अनि यदि लेस स्टेबल कार्बोकेटाइन बनिरहेछ भने पहिला मोर स्टेबलमा कन्भर्ट हुन्छ बाई रिअरेन्जमेन्ट, अनि बल्ल त्यसपछि बल्ल त्यो सिएल माइनसले अट्याक गर्ने हो। ल भन, CCl Cl2 X2 भनेको X2 CCl4 हो, X2 CCl4 हो। ल भन, यहाँ कार्बोकेटाइन बनेका कि ना? बाबु?
ना।
सिधा के गरिदिने? क्लोरिन क्लोरिन जोडिदिने। कोही कोहीले क्लोरिन क्लोरिन यता जोड्छ, कोही कोहीले यता जोड्छ। जे गर, आपकी मर्जी बाबु रे, बोलो रे, आपकी मर्जी। CH3 CH। ल न, यदि कतै रङ छ, बुझेको छैन भने जोड जोडले चिच्याएर भन्नु बुझेन भनेर। बुझ्यौ? हेर त।
सर।
भन्नुहोस् न।
कार्बोक्याटायन हुनको लागि एच प्लसले एट्याक गर्नुपर्छ हो?
एच प्लसले अट्याक गर्नुपर्छ। ल भन, यहाँ भन, यो याद गर न, हेलोजनमा कार्बोकेटाइन, HOCl मा कुन पोजिटिभ, कुन नेगेटिभ? यो पोजिटिभ हो, नेगेटिभ हो।
पोजिटिभ, नेगेटिभ।
मतलब यहाँ पनि कार्बोकेटाइन बन्दैन कि, सी पोजिटिभ बन्दैन, सी पोजिटिभ बन्दैन, सी पोजिटिभ बन्दैन, ना ना ना। सो सिधा के गरिदिने? मा रुल लगाइदिने। मा रुलले के भन्छ रे बाबु? मा रुलले के भन्छ? मा रुलले
Goes to the more number of
यस, भनेपछि यसको आन्सर के होला? यो होला। हो एन्टी। ल, एनओसिएलमा खेल उल्टा बाबु, खेल उल्टा, यो नेगेटिभ, यो पोजिटिभ। मजा आइरह होला गाइस, केही त बोल न रे बाबु।
ठिक छ त? ल, अन्त एउटा क्वेसन सब रिभाइज भयो कि भएन? फटाफट बोल्नु।
भयो।
मलाई आग लगा।
आग लगा।
यदि यो अल्काइन भएको भए के हुन्थ्यो? दो बार भाइ, दो बार। यहाँ यो अल्काइन भएको भए, अल्काइन भएको भए यहाँ यस, दो बार करो, दो बार।
दुईटा Cl।
ल्याउ न, यदि यहाँ अल्काइन भएको, यस, यहाँ OH, यहाँ Cl, यहाँ OH, यहाँ एक कार्बन पे दो OH अनस्टेबल, तुरंत पानी निकाल।
माइनस H2O।
यस, माइन। अरे गजब भाइ यार, किटोन बना। अर्को मान्छे हेरे हेरे हुन्छ। ल न, यहाँ अल्काइन भएको, यस, यहाँ Cl, यहाँ Cl। केही भने अब खुसी लाग्थ्यो खै।
एकदम सर, एकदम।
धेरैले इन्टर हेलोजन कम्पाउन्डको पनि जोड्न सक्दैन कि, इन्टर हेलोजन कम्पाउन्डले पनि जोड्न सक्दैन।
सर, त्यो HCl मा आयो भने चाहिँ कि हामी CH3लाई पनि उतातिर हटाइदिन्छौँ?
कतातिर?
CH3लाई पनि CH2मा लगेर अनि Cl मा डबल Cl गर्ने।
नै नै नै, HCl ऊ भयो भने, के अरे, अल्काइन भयो भने।
हजुर सर, हजुर।
नै नै, अल्काइन भयो भने त रिएरेन्जमेन्टको कुरो हुँदै हुँदैन, कार्बोकेटायन बन्दै बन्दैन नि त, डबल बन्डवाला भन्छ नि त, दुईचोटि त्यहाँ गएर जोडिदिने हो कि। जस्तो कि यहाँ अल्काइन भएको भए, यहाँ ट्रिपल बन्ड भएको भए यहाँ चाहिँ यस्तो भन्छ नि, डबल बन्ड, यहाँ पोजिटिभ चार्ज आउँछ नि त बाबु, हो कि भन्नु?
हो सर।
अनि यहाँ त रिएरेन्जमेन्ट हुँदैन, रिएरेन्जमेन्ट हुनलाई डबल बन्ड हुनु हुँदैन, फ्रेस सिङ्गल बन्डवाला हुनु पऱ्यो कि। सो त्यसपछि फेरि के गर्नु, फेरि त्यहीँ गएर जोडिदिने कि, दुईवटा दुईवटा क्लोरिन त्यहाँ जोडिदिने, दुईवटा हाइड्रोजन यहाँ जोडिदिने, यहाँ क्लोरिन क्लोरिन जोडिदिने अल्काइन भएको भए, अनि यहाँ एचएच जोडिदिने, खतम। मैले क्वेसन गराएको थिएँ होला एकचोटि हेर त, पक्लोल, मैले क्वेसन गराएको थिएँ बबुआ रे, एकचोटि हेर त, यो क्वेसन मैले गराएको थिएँ जस्तो लागिरहेको छ मलाई। कहीं पे तो मैंने करवाया था ये क्वेसन भाइ, था कि नहीं था रे? छैन होला, छोड्यो। एउटा म तिमीलाई कन्सेप्चुअल क्वेसन तिमी ट्राई गर्न खोजिरहेको छौ, ट्राई गर्छौ?
Okay sir.
ल, एकदम कन्सेप्चुअल क्वेसन। ए, मैले एचएक्स को चाहिँ गराएको थिएँ, एचओसिएल को चाहिँ गराएको थिएँ मैले। एउटा कन्सेप्चुअल क्वेसन दिउँ, ट्राई गर्छौ? गलैचा। सुन न भाइ, एउटा कन्सेप्चुअल क्वेसन गर्न खोजिरहेछौ?
Yes sir.
We are ready, sir.
ल, यो गर्दै क्वेसन। इन्डियामा केही कुरो भयो भने सबै मान्छे लन्डन किन भएको छ यार, त्यो चाहिँ मलाई अचम्म लागिरहेको छ। ल, ल, यो आन्सर हुन्छ कि हुँदैन फटाफट भन्नु।
प्रोबेबिलिटी त
हुन्छ।
आ ल, कति सिम्पल छ यसमा, कहाँ तिमी गइरहेको छौ यार? सुन, पहिला हामी के गर्छौँ, कार्बोकेटायन बनाइहाल्छौँ पहिला। ध्यान दिएर सुन है गाइस, यस्तो बनाऊ। मैले यो एचलाई यहाँ अट्याक गरेँ, पोजिटिभ चार्ज। अब यहाँबाट के गरिदिने, मिथाइल सिफ्ट रे बाबु, मिथाइल सिफ्ट रे बाबु, मिथाइल सिफ्ट। पहिलाभन्दा मोर स्टेबल भयो कि भनेर त?
Stable carbocation.
एकदम सर, एकदम।
अब यो भनेको 3 डिग्री बन्यो। अब यहाँ गएर के गरिदिने, सिएल माइनस जोडिदिने हो। बुझ्यो खेल, बुझ्यो?
यस सर, यो त सिम्पलै थियो त सर, यो त।
हजुर?
यो त सिम्पलै थियो।
ओ, यही त तिमीले गल्ती गर्यो नि भाइ, यही त गल्ती गर्यो, यो आन्सर हुँदैन नि। यही तिमीले कन्सेप्ट बुझाएको छैन। मैले तिमीलाई भनेको थिएँ अस्ति एउटा कुरो, तिमीले कन्सेप्ट बुझेनौ क्या एउटा कुरो। रे बक्लोलहरू, मैले तिमीलाई एउटा कुरो के भनेको थिएँ, जहिले पनि एच प्लसको अट्याक गर्दाखेरि जुन तिम्रो कार्बोकेटायन बन्छ नि, सो तिम्रो फर्स्ट कार्बोकेटायन बनाउने बेलामा तिम्रो टार्गेट के हुनुपर्छ, मोस्ट स्टेबल कार्बोकेटायन पहिला बनाउनु पर्यो। मलाई भन तिर बक्लोलहरू, तिमीले यो एच प्लसलाई यहाँ जोड्यो भने, ल एचलाई मैले यहाँ जोड्यो, कार्बोकेटायन यहाँ बन्छ। यहाँ दुईटा कार्बोकेटायन हेर, फर्स्ट चोटिमै दुईटा कार्बोकेटाइनको पोसिबिलिटी हुन्छ कि। अनि जहिले पनि हामीले के गर्छौँ, मोस्ट स्टेबलवाला बनाउँछौँ। एकचोटि हेर, तिमीले कहाँ गल्ती गर्यो हेर, तिमीले के गल्ती गर्यो हेर। तिमीले एच प्लसलाई यहाँ जोडिदियो, कार्बोकेटाइन यहाँ बनाइदियो। ल बनाएर हेरौँ, बनाएर हेरौँ। CH3 carbon, CH3 CH3, CH positive, CH2 CH3। अब कसैले के गर्छ होला, यो एच प्लसलाई यहाँ अट्याक गर्छ, यहाँ कार्बोकेटाइन यहाँ बन्छ, दुईटा बन्ने पोसिबिलिटी छ नि त। अब हेर त, खेल बुझ बाबु, खेल। यो बन्यो, यो बन्यो।
बन्यो सर, बन्यो।
मैले तिमीलाई के बनाएको थिएँ, रिएरेन्जमेन्ट त पछिको कुरो, पहिलो जुन कार्बोकेटाइन बन्छ नि त्यो मोस्ट स्टेबल बनाउनु पर्यो। सो तिमीसँग दुईटा चोइस छ, या त यो बनाउने या त यो बनाउने। अब कम्प्यारिजन गर त कुन चाहिँ मोर स्टेबल हो रे बाबु? कार्बन which contains positive चार्जको ठ्याक्क साइडको कार्बन भनेको अल्फा कार्बन हो। यहाँ चाहिँ अल्फा एच भनेको दुईटा, यहाँ त यहाँ तिनटा, दुईटा, पाँचवटा अल्फा एच हो बाबु, पाँचवटा अल्फा एच भनेको त यो कार्बोकेटाइन त बन्दै बन्दैन, पोजिटिभ चार्ज त यहाँ आउँदै आउँदैन, पोजिटिभ चार्ज आउँदै यहाँ हो नि।
पाँचवटा।
First formed carbocation must be most stable carbocation भनेको त यो बन्छ र बन्दैन नि। तिमीले के गर्नु पर्यो मलाई भन त गाइस, तिमीले के गर्नु पर्यो, तिमीले के गर्नु पर्यो फटाफट भन। एच प्लसलाई कहाँ जोड्नु पर्यो थाहा छ? एच प्लसलाई यहाँ जोड्नु पर्यो, कार्बोकेटाइन यहाँ बनाउनु पर्यो। खेल बुझ्यौ? एचलाई यहाँ जोड्नु, यहाँ अब मलाई भन त बाबु, रिएरेन्जमेन्टले के भनेको थिएँ?
बवाल, बवाल।
बाजु बाली से रिएरेन्जमेन्ट हुन्छ कि भन? रिएरेन्जमेन्ट गर्नलाई। र मैले यो पनि भनेको थिएँ, आफ्टर रिएरेन्जमेन्ट तिमीले बनाएको कार्बोकेटाइन के हुनुपर्छ? मोस्ट स्टेबल हुनुपर्छ। रे बक्लोल, यहाँबाट एच माइनस तिमीले माइग्रेट गर्यो भने यहाँ आउँछ कार्बोकेटाइन। ल ल बाबु, पहिला मोर स्टेबल थियो, झन् लेस स्टेबल भइदियो। आफ्टर रिएरेन्जमेन्ट बनेको कार्बोकेटाइन पहिलाको कार्बोकेटाइन भन्दा के हुनुपर्छ? मोर स्टेबल हुनुपर्छ। कोही कोहीले भन्छ सर चलो चलो एक जम्प कर देते, यहीं से कर देते। बाबु रे अंकल जी जम्प, यसरी जम्प गर्न मिल्दैन बाबु। जम्प कहाँबाट गर्ने? बाजु बाली, के रे बाजु हो।
बाली से।
यस, बुझ्यो खेल बुझ्यौ? भनेको यहाँ त रिएरेन्जमेन्ट हुँदै हुँदैन भाइ, यहाँ गएर क्लोरिन जोडिदियो, खतम आन्सर, खतम आन्सर। कस्तो लाग्यो क्वेसन भन मलाई? कन्सेप्ट क्वेसन होइन भन त?
एकदम कन्सेप्ट।
एकदम सर।
किनभने जहिले पनि तिमीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि तिमीले जुन एचसिएल को अट्याक गर्दै पहिला एच प्लस जोड्ने हो। सो एच प्लस जोडिसकेपछि जुन त्यो दुईटा पोसिबिलिटी हुन्छ नि कार्बोकेटाइनको, त्यसमा चाहिँ मोस्ट स्टेबल कार्बोकेटाइन बनाउने हो कि। जस्तो कि हामी प्रोपिनको इक्जाम्पल लिउँ न, प्रोपिनको इक्जाम्पल लिँदाखेरि याद गर त हामी के गर्ने गरेका छौँ मैले त, HCl H plus Cl minus भयो। सो हामीले के गरेका छौँ, एच प्लसलाई यहाँ जोड्दाखेरि कार्बोकेटाइन यहाँ बन्छ, एच प्लसलाई यहाँ जोड्दाखेरि कार्बोकेटाइन यहाँ बन्छ। सो हामीले कुन काण्ड मचाउने, रातोवाला काण्ड मचाउने कि ब्लूवाला काण्ड मचाउने भन त?
रातोवाला।
रातो, रातो।
रातोवाला।
Is the best.
हो, भनेको त यस्तो कार्बोकेटाइन बनायौँ नि हामी, हो कि भन? सो एच प्लस जोडिसकेपछि जुन दुईटा कार्बोकेटाइनको पोसिबिलिटी हुन्छ नि, त्यो चाहिँ मोस्ट स्टेबल बनाउनु पर्यो कि। सुरुको कार्बोकेटाइन मोस्ट स्टेबल, त्यसपछि अझ स्टेबल बन्छ भने त्यो काण्ड गर्ने, रिएरेन्जमेन्ट काण्ड गर्ने। ल भने खतरा लाग्यो लागेन क्वेसन भन?
एकदम बवाल।
यहाँ रिएरेन्जमेन्ट हुँदै हुँदैन कि। यस्तो क्वेसनहरू सोध्छ कि इन्डियातिर निट सिटमा सोध्छ कि यस्तो क्वेसनहरू। नेपालमा कहाँ सोध्छ यसको सोध्दैन। म त हल्का पढाइदिइरहेको छु भाइ, टाइम छ ल पढिहाल भनेर, अलिकता फिल आओस् तिमीहरूलाई अर्ग्यानिकमा। अलिकता डेप्थ पढ्यो भने के हुन्छ थाहा छ, सानो सानो क्वेसन तँलाई हलुवा जस्तै लाग्छ कि, हो किन भन्नु त भाइ?
Yes, sir.
ल ल सुन अब, अब सुन, अब हामी के पढ्छौँ थाहा छ? दिन्न क्वेसन, एउटा अर्को पनि खतरा क्वेसन दिउँ, ट्राई गर्छौ?
दिनु सर, दिनु।
गरिदेऊ। यो मिलायो भने माने मैले तिमीलाई। ल मलाई त यो प्रोपिनको इक्जाम्पल ल भन, मार्कोभनिकोभ्स एडिसनले के भन्छ?
Positive.
Positive part goes to that carbon which contains more number of hydrogen and negative part goes to that carbon which contains less number of hydrogen. According to Ma answer के हुनुपर्ने हो? यो हुनुपर्ने हो किन भन त?
Yes, sir.
अब सुन, अब हाम्रो के अम्मा रुल हो, एडभान्स्ड मार्कोभनिकोभ्स होइन?
राजेश रुल।
राजेश उसले के भन्छ? राजेश रुलले के भन्छ भन त? हामीले जुन कार्बोकेटाइन बनाउँछौँ नि, त्यो कार्बोकेटाइन मोस्ट स्टेबल हुनु पर्यो। एकचोटि हेर त, कार्बोकेटाइन बन्ने दुईटा पोसिबिलिटी, एच प्लसले यहाँ अट्याक गर्यो भने कार्बोकेटाइन यहाँ बन्छ, यहाँ अट्याक गर्यो भने कार्बोकेटाइन यहाँ बन्छ। मलाई कुन ठाउँमा कार्बोकेटाइन मोर स्टेबल होला, यहाँ कि यहाँ, लेफ्ट कि राइट?
सेकेन्ड लेफ्टतिर।
कहाँ लेफ्ट?
सर, राइट हुन्छ।
कहाँ लेफ्टतिर यार? कहाँ लेफ्टतिर यार नानी? यो त इलेक्ट्रोन तान्ने ग्रुप हो नि।
स्टेबिलिटी घटाइदिन्छ।
इलेक्ट्रोन दिने ग्रुप भएको भए त बढाउँथ्यो। इलेक्ट्रोन तान्ने ग्रुपले त नजिक छ त झन् घटाउँछ नि स्टेबिलिटी कार्बोकेटाइनको। कार्बोकेटाइनको स्टेबिलिटी इलेक्ट्रोन तान्ने ग्रुपले घटाउँछ, इलेक्ट्रोन दिने ग्रुपले बढाउँछ। यहाँ अल्काइल ग्रुप भएको भए, सुनो सुनो, अल्काइल ग्रुप भएको भए यसले इलेक्ट्रोन दिने काम गर्छ, स्टेबिलिटी बढ्यो, त्यही भएर यहाँ मोर स्टेबल हुन्छ। तर यो फन्टुस भनेको इलेक्ट्रोन तान्ने हो, इलेक्ट्रोन तान्ने हो। इलेक्ट्रोन तान्ने ग्रुपले कार्बोकेटाइनको स्टेबिलिटी के गर्छ? घटाउँछ। यहाँ टाढा भयो भने, टाढा भयो भने, नजिक भयो भने, यो नजिक यो टाढा, यहाँ त धेरै घट्यो नि त स्टेबिलिटी, नजिक छ नि त इलेक्ट्रोन तान्ने ग्रुप। सो मलाई भन बाबु, कार्बोकेटाइन कता बनाउँछौ भन त? NO2 CH2 CH positive। ल भने यो कार्बोकेटायन NO2 CH positive C। ल भन, कुन कार्बोकेटाइन मोर स्टेबल, माथिको कि तलको?
माथिको।
माथिको, माथिको मोर स्टेबल। भने त यही भन्छ नि। अब बल्ल गएर के गर्ने हो? ब्रोमिन जोड दिने हो। भनेपछि तिमीले के देखिरहेको छौ? ओ my God, एउटा रुल बनाइहाल त बाबु। ओ my God, यो एचबिआर एचसिएल को जुन एडिसन गरिरहेछौँ नि हामी अल्किन माथि, यदि तिम्रो अल्किनमा इलेक्ट्रोन तान्ने ग्रुप, इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने मा प्रोडक्ट बन्दैन, एन्टी मार्कोभनिकोभ्स प्रोडक्ट बन्दै रहेछ। ओ my God, खतरा रिजल्ट आयो भाइ, खतरा रिजल्ट आयो भाइ। यदि तिम्रो अल्किनमा इलेक्ट्रोन तान्ने ग्रुप अट्याच छ भने, यदि तिम्रो अल्किनमा इलेक्ट्रोन तान्ने ग्रुप अट्याच छ भने, यदि तिम्रो अल्किनमा इलेक्ट्रोन तान्ने ग्रुप अट्याच छ भने तिमीले के बुझ्नु पर्यो भने त, मार्कोभनिकोभ्स प्रोडक्ट बनाउने कि एन्टी बनाउने? एन्टी बनाउने। रिजन मैले यो भन्दै तिमीलाई कति पर्छ ल भन्नु, कति कन्सेप्ट चाहियो भन्नु। यो हो रियल अर्ग्यानिक केमिस्ट्री के। This is actual real organic chemistry। मैले तिमीलाई भनेको थिएँ अरू च्याप्टरमा फटाफट यो हाइड्रोकार्बन चाहिँ डिटेल पढाउँछु भनेर भनेको थिएँ, याद गर। त्यो बोल्दै बोल्दैन तिमीहरू यार।
Yes sir.
एउटा सानो रुल के बनाऊ तिमीहरू, एउटा सानो रुल के बनाऊ भन्दाखेरि यदि अल्किनसँग इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच छ भने, यदि हाम्रो अल्किनसँग इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच छ भने के अट्याच छ भने भन त?
Electron withdrawing group.
Yes, electron withdrawing group attach छ भने के हुन्छ?
Anti
anti मार्कोभनिकोभ्स। यस, यति भएपछि भइहाल्यो नि। अब सुन, अब कहिलेकाहीँ हाम्रो क्वेसन यो पनि सोधिन्छ कि इलेक्ट्रोफिलिक एडिसन रियाक्सन होइन, रेट अफ इलेक्ट्रोफिलिक एडिसन, चारवटा अल्किन दिन्छ एबिसिडी, कुन केसमा rate of electrophilic addition reaction fast होला, कुन केसमा स्लो होला, यो पनि क्वेसन सोधिन्छ क्या भाइ।
More stable carbocation.
हो, त्यो चेक गर्दैनौँ हामी यहाँ चाहिँ, त्यो चेक गर्दैनौँ। त्यहाँबाट 90% क्वेसनको आन्सर बन्छ, तर म तरिका भन्छु, त्यहाँबाट 100% क्वेसनको आन्सर बन्छ। ल, एउटा हेडिङ लेखिहालौँ न यस्तो सानो, रेट। यो क्वेसन भेटाउँछ नि, त्यो बुकमा छ नि, rate or reactivity for EAR। EAR भने के?
Electrophilic addition reaction.
हो, directly proportional to electron density। Oh my God, electron density at double bond। खतम भाइ, खतम। यो रुल लगा, सब आन्सर मिलिहाल्छ। यो रुल लगा, सब आन्सर मिलेगा भाइ। जुन हाम्रो छ नि यो अल्किन हो, carbon double bond carbon bond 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 bond। So this is carbon double bond carbon, this is carbon double bond। थाहा छ, यदि यहाँ इलेक्ट्रोन क्लाउड एकदमै बढी छ भने, इलेक्ट्रोन क्लाउड, यदि यहाँ कुनै ग्रुप इलेक्ट्रोन दिने काम गरिरहेछ भने, इलेक्ट्रोन दिने काम गरिरहेछ भने इलेक्ट्रोन क्लाउड बढ्ने भयो, इलेक्ट्रोन डेन्सिटी बढ्ने भयो। यो कार्बन डबल बोन्ड कार्बनमा इलेक्ट्रोन डेन्सिटी हेर, more electron density, rate of reaction fast, more electron density, rate of reaction fast। बोल्न भए हो कि होइन?
यस सर, यो त स्टेबिलिटी अनुसार पनि भइहाल्यो नि।
सबैमा मिल्दैन के। तिमीले यो गर्न खोजी होला, पहिला कार्बोकेटाइन बनाउन खोजिरह होला होइन, त्यो त नगर। यहाँ चेक गर, यहाँ चेक गर बाबु, यहाँ चेक गर बाबु।
CH3 group छ भने भयो, NO2 group छ भने गयो।
ल, अब आन्सर फटाफट आन्सर भन्नु ल। इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको रेटको कम्पेरिजन भन्नु है त। CH3 carbon double bond CH2 CH3 CH3 CH double bond CH2 CH2 CH2। ल, फटाफट भन्नु। Methyl group.
1, 2, 3।
ABC.
Methyl group. ओहो ओहो, बराबर छैन नि त कुनै। हाहा, खेल बुझ्यो रे?
बुझे सर।
Yes, sir.
मतलब के बुझ्छ भन्दाखेरि यदि कुनै ग्रुपले यहाँ इलेक्ट्रोन डेन्सिटी बढाइरहेछ भने, इलेक्ट्रोन डेन्सिटी इन्क्रिज गरिरहेछ भने रेट बढ्ने भयो। अर्को अर्को क्वेसन। ए भाइ, अब त कुरा अगाडि बढिसक्यो, अब त पछाडि हट्ने होइन, हो कि भन त भाइ बाबु रे? यो क्वेसनको आन्सर मिलायो भने त्यसलाई मान्छु। ल छोडिदियो, गाह्रो क्वेसन दिनु दिउँ कि के नदिउँ?
दिनु न, दिनु।
ट्राई गर्छौ?
ट्राई त कमसेकम गरिन्छ।
ल, ग्रुपको नेचर हेर। यो मिथाइल ग्रुप हो।
वान त सुरुमा भइहाल्यो।
मिथाइल ग्रुप हो, NO2 group हो।
तान्ने तान्ने।
OCH3 group हो। ल भन, यो फर्स्ट दिएँ मैले, यो सेकेन्ड दिएँ मैले, थर्ड दिएँ मैले।
1 1 3 2।
1 3 2।
हजुर?
1 3 2।
1 3 2।
यही त गल्ती गर्छु नि भाइ बक्लो, यही त गल्ती गर्छु रे बाबु रे। मलाई भन त, मलाई भन त, CH2 double bond CH OCH3। यहाँ हेर त, यहाँ अक्सिजनको लोन पेयर छ कि छैन? ए बाबु, तिमीले पढ्यो lone pair single bond double bond, lone pair single bond double bond। यो लोन पेयर जान्छ यता रेजोनेन्सबाट। Lone pair single bond double bond resonance. Resonance is the most powerful effect. यहाँ जुन मिथाइल ग्रुपले दिइरहेछ रे, यहाँ मिथाइल ग्रुपले दिइरहेछ, इन्डक्टिभबाट दिइरहेछ। सुन सुन, इन्डक्टिभबाट दिइरहेछ, हाइपरबाट दिइरहेछ। ठिक छ, मैले माने हाइपरबाट दिइरहेछ, इन्डक्टिभबाट। तर यहाँको जुन लोन पेयर छ नि, lone pair single bond, अरे lone pair single bond, lone pair single bond double bond, this is the condition of resonance. Lone pair single bond double bond, this is the condition of resonance. यहाँको electron lone pair yes going into इधर, गोइङ इधर, कुन इफेक्ट रे बाबु, कुन इफेक्ट रे बाबु?
रेजोनेन्स।
थाहा छ, यसले एउटा इक्जाम्पल दिइरहेको छु म डेटामा। यसले 10वटा इलेक्ट्रोन दियो, ठिक छ, 10वटा इलेक्ट्रोन दियो, ल 20वटा भयो टोटल, ठिक छ, 10 20। यसले 10 दियो, मिथाइल 10 हो नि त। यो फन्टुज यो ग्रुप छ नि, 1000 दिइदिन्छ एकैचोटि। ले लिइराख। अब रेजोनेन्स हो नि त, महा के अरे खतरनाक पावरफुल, 1000 दिइदियो। यसले 10 दियो, यो फन्टुसले 20वटा तानिदियो कि, तान्ने हो नि त यो बाबु।
CH3O पनि ग्रुप के अरे दिने ग्रुप होइन?
हजुर हजुर, इलेक्ट्रोन दिने ग्रुप त हो नि, हेर न, lone pair single bond double bond दिने।
ए, त्यसले चाहिँ बढी दिन्छ भन्नुभएको?
किन रेजोनेन्स हो नि त, lone pair single bond double bond रेजोनेन्सबाट गइरहेछ कि। अक्सिजनको जुन लोन पेयर छ नि, यो यसरी रेजोनेन्स भएर गइरहेछ कि यतातिर, बुझ्यौ?
अनि NO2 मा चाहिँ हुँदैन रेजोनेन्स?
अनि हुन्छ, त्यो तान्ने हो नि त यसले।
ग्रुप हो, तान्ने।
तान्ने रेजोनेन्सबाटै तान्ने हो कि। NO2 भनेको तान्ने हो, ओ भनेको दिने हो, यो तान्ने हो, दिने हो, इलेक्ट्रोन तान्ने ग्रुप, इलेक्ट्रोन दिने ग्रुप। सबसे बढी के अरे इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको रेट कहाँ फास्ट होला?
3, 1, 1,
3 र 1 र 2 रे बाबु। सो हामी एउटा एउटा सानो कुरो के बुझौँ, rate of electrophilic addition reaction directly proportional to electron density at carbon double bond carbon. यो रुल अप्लाई गर। This is known as Brahmastra rule. Sub question बनिहाल्छ। मनमा लागिरह सर एउटा क्वेसन अर्को पनि जाओस् न त। अब जब तपाईँले खेल अगाडि स्टार्ट गरिदिइसक्नु भयो भने जितेरै आऊँ न त आइपिएल ल्याएर। एउटा क्वेसनमा यस्तो दिए ल्याएर मलाई त्यो मजा आइरह होला अर्ग्यानिक केमिस्ट्रीमा। मलाई अलिक टाइम लागिहाल्छ कि पढाउन, किनभने अलिक डिटेल पढाउन खोज्न मन लाग्छ होइन। अनि एकचोटि मैले जिओसी पढाउनु खोजेको थिएँ, 20 घन्टा पढाइदिएको थिएँ मैले, मेरो पुरानो लेक्चर्समा छ 20 घन्टा।
युट्युबमा छ सर, युट्युबमा।
अनि यति तारिफ गर्छ मलाई स्टुडेन्टले त्यो लेक्चर, जसलाई हुन्छ नि, जससँग टाइम छ, 11-12 पढ्ने स्टुडेन्टहरूले पुरा फुल मजाले हेरेर यति तारिफ गर्छ मलाई त्यो स्टुडेन्टहरूले त्यो हेरिसकेपछि।
सर, के को बारेमा रे?
के को बारेमा रे? जिओसीको बारेमा रे। सुनेर मलाई भन गाइस, बाबु रे, यो हाम्रो इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको साइट हो के भन?
बाबु रे।
This is the site of के भन इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। हाम्रो काम के भन त? हाम्रो काम के हो? कहाँ रेट फास्ट होला? यहाँ चाहिँ इलेक्ट्रोन डेन्सिटी हेर्ने, ग्रुपको नेचर हेर। NO2 तान्ने कि दिने बाबु रे?
तान्ने।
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 क्लोरिन तान्ने कि दिने? तान्ने।
एरो एरो।
एरो सानो ठुलो मोर तान्ने, लेस तान्ने। ओ लोन पेयर।
दिने।
दिने दिने।
दिने, तर केबाट दिने?
दिने, दिने।
Resonance, resonance.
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 अरे CH3 electron दिने, hyper conjugation.
CD.
A B C D.
CDBA.
सबसे बढी रियाक्टिभ, त्यसपछि डी, त्यसपछि बी, त्यसपछि ए।
बी।
आहा, जाऊ जाऊ, आइसक्रिम खान जाऊ। मजा आइरहेछ भाइ? मजा आइरहेछ?
बवाल।
एकदम सर।
खतरनाक।
खतरनाक।
सर, आग लगा दी।
आग लाग्यो भाइ, आग।
धुवाँ धुवाँ।
धुवा। अब तिमीहरूको मनमा पनि यो पनि चलिरह होला यार, सुन सुन बे, धुवा धुवा यार। CH3 CH double bond CH2 CH3 oxygen CH double bond CH2। बोल्नु भाइ, बोल्नु रे। अब यो तिमीलाई बहुत गाह्रो लाग्छ। अब यो क्वेसन कम्पेरिजन गरौँ। सुन, ध्यान सुन। यो हाम्रो इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको साइट, साइटलाई बक्समा राखिहालौँ, ठिक छ? बक्समा राखिदिएँ। मिथाइल ग्रुप इलेक्ट्रोन दिन्छ, इलेक्ट्रोन दिन्छ। इन्डक्टिभबाट हाइपर कन्जुगेसन, ठिक छ, ओके। यहाँ लोन पेयर डबल, सुन्नु सुन, lone pair single bond double bond going into resonance, रेजोनेन्सबाट दियो। यहाँ पनि त छ नि भाइ, नाइट्रोजनसँग Single bond.
Yes, sir.
अब तिमीको मनमा कन्फ्युजन भयो। के कन्फ्युजन हो? Sir, this group is giving electron towards this double bond by resonance. Talk in English, guys, talk in English. This group is also giving electron towards this double bond by resonance. This is resonance, this is resonance. अब कसरी कम्पेरिजन गर्ने? यहाँ त मैले माने यो रेजोनेन्सबाट दिइरहेको थियो, यो इन्डक्टिभ और हाइपरबाट दिइरहेको थियो र हामीलाई थाहा थियो रेजोनेन्स भनेको मोर पावरफुल हो, मोर सप्लाई हो। मलाई भन्नु त सर, यो चाहिँ रेजोनेन्सबाट दिइरहेछ, यो पनि रेजोनेन्सबाट दिइरहेछ, अब कसरी कम्पेरिजन गर्ने सर?
Order order.
रुक्न बे, अर्डर अर्डर होइन बे, अर्डर होइन। सुन सुन सुन, मलाई भन त गाइज, अक्सिजन नाइट्रोजनमा which is more electronegative?
Oxygen.
Oxygen.
Oxygen is more electronegative, ठिक छ। मलाई भन त, यदि कुनै एटम मोर इलेक्ट्रोनेगेटिभ एटम छ भने मोर इलेक्ट्रोनेगेटिभ एटमको टेन्डेन्सी के हुन्छ? लोन पेयरलाई होल्ड गरेर राख्नु हो कि भन्नु?
हो सर।
लोन पेयरलाई होल्ड गरेर राख्ने। यो नाइट्रोजन भनेको लेस इलेक्ट्रोनेगेटिभ हो, फुत्त जान्छ, फुत्त जान्छ, फुत्त इजिली, किन होल्ड गर्न सक्दैन, लेस इलेक्ट्रोनेगेटिभ हो नि त। अक्सिजन भनेको मोर इलेक्ट्रोनेगेटिभ बाबु, अलिकति गाह्रो गरी जान्छ के, किनभने मोर इलेक्ट्रोनेगेटिभ एटमको काम के हुन्छ? लोन पेयरलाई होल्ड गरेर राख्ने। खेल बुझ्यौ?
सर।
अथवा यसलाई यसरी अर्को तरिकाबाट बुझौँ, यो बुझेन भने अर्को तरिका बुझौँ।
हुन्छ।
हेर, अर्को तरिका के छ सुनेर। रेजोनेन्सबाट गयो, टक टक, ठिक छ। रेजोनेन्सलाई मैले बराबर मानिदिएँ, are same, are same. तर अर्को कुरा सुन त गाइज, यो अक्सिजनले त इलेक्ट्रोन तान्ने पनि काम गर्छ नि, इन्डक्टिभबाट तान्ने पनि त काम गर्छ नि इन्डक्टिभबाट। नेट भनेको जान्छ, मैले माने, नेट भनेको इलेक्ट्रोन जान्छ नि। जस्तो कि 20वटा इलेक्ट्रोन रेजोनेन्सबाट गयो, तान्यो कतिवटा भन त? तिनवटा तानिदियो, किनभने माइनस I भन्दा त प्लस are powerful हुन्छ नि त। यहाँ पनि हेर, रेजोनेन्सबाट 20वटा गयो, तर यो नाइट्रोजनको इलेक्ट्रोनेगेटिभिटी कम भएको तान्ने पावर कम छ नि त, तान्ने पावर कम छ। अनि के देखिरहेको छु सुन त एकचोटि, 20वटा गयो, 20वटा गयो, ठिक छ। रेजोनेन्स 20वटा गयो, 20वटा गयो, यहाँ इलेक्ट्रोन तिनवटा तानिदियो, मोर इलेक्ट्रोन यसले एउटा तानिदियो, नेट त यहाँ बढी गयो कि गएन?
Yes sir.
Yes sir.
यसरी बुझ्दा नि हुन्छ। अथवा मैले अघि भनेको जस्तो कि मलाई भन्न, यो बेन्जिनमा, यो तिमीले पढेकोलाई याद गरेर आइस, बेन्जिनमा मैले NH2 group जोडिदिएँ र बेन्जिनमा मैले OH ग्रुप जोडेँ। ध्यान सुन, बुझ है, यो कुरो बुझ। OH ग्रुप मैले जोडेँ, दुइटैले के गर्छ? बेन्जिनलाई एक्टिभेट गर्छ, मतलब बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ। जुन हामी अर्डर बनाउँछौँ नि, लास्टमा म घोकाइदिन्छु तिमीलाई अर्डर, NH2 को बढी हुन्छ OH भन्दा, तर अर्डर कसरी बनेको त्यसको जिस्ट रुट त थाहा हुनु पर्यो नि। ल न, lone pair single bond double bond गयो, रेजोनेन्सबाट गयो, हेर त, गयो बाबु, गयो गयो, मजाले गयो।
मजाले। मजाले।
सर।
के त रेजोनेन्स इफेक्टको पावर एउटै हुन्छ ल, मैले माने एउटै हुन्छ। 20वटा इलेक्ट्रोन गोइङ, 20वटा इलेक्ट्रोन गोइङ। अब यो नाइट्रोजन भनेको त इलेक्ट्रोनेगेटिभ एटम हो, यो कार्बन हो, भनेपछि त यसले इलेक्ट्रोन तान्ने पनि त काम गर्छ, इन्डक्टिभबाट तान्ने काम पनि त गर्छ नि इन्डक्टिभबाट। नाइट्रोजन मोर इलेक्ट्रोनेगेटिभ कि अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भन?
अक्सिजन।
हो, अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भनेपछि यसले इन्डक्टिभबाट बढी इलेक्ट्रोन तानिदिन्छ कि नाइट्रोजन कम्पेरिजनमा। भनेको 20वटा गयो, 20वटा गयो, 20 इलेक्ट्रोन गोइङ, 20 गोइङ, बराबर रेजोनेन्स बराबर, 20 going, 20 going, 20 going, 20 going। तर नाइट्रोजनले के गर्छ? दुईटा तान्छ बिचरा। अक्सिजनले के गर्छ? पाँचवटा तानिदिन्छ, मोर इलेक्ट्रोनेगेटिभ हो नि त। भनेपछि नेट 15 गोइङ भयो कि भएन बाबु? नेट 15 गोइङ, 20 गोइङ, 5 तानिङ, 20 गोइङ, 5 तानिङ, नेट 15 गोइङ।
हो सर।
त्यही बाबु, 20 गोइङ, 2 तानिङ, नेट 18 गोइङ। त्यही भएर NH2ले बेन्जिनलाई के गर्छ? मोर एक्टिभेट गर्छ OH को कम्पेरिजनमा। खेल बुझ्यो अब?
एकदम सर, एकदम।
अथवा यसैलाई अर्को तरिका कसरी बुझ्न मिल्छ, कसरी बुझ्न मिल्छ?
बुझेँ सर।
नाइट्रोजनको या दुईटै रेजोनेन्सबाट गयो, नाइट्रोजनको लोन पेयरलाई होल्ड गर्ने क्यापासिटी अक्सिजन भन्दा कम हुन्छ, because this is more electronegative।
कम छ।
More इलेक्ट्रोनेगेटिभको tendency के हुन्छ? लोन पेयरलाई होल्ड गरेर राख्ने। यसरी बुझ्दा नि हुन्छ, तिम्रो लजिक जसरी बुझ। ठिक, अलिक खेल बुझ्यो अब?
एकदम सर, इलेक्ट्रोनेगेटिभबाट सजिलो भयो।
सो मलाई भन ल, भन, रेजोनेन्सबाट गोइङ गोइङ, तानिङ तानिङ, यहाँ मोर तानिङ, यहाँ मोर तानिङ, अक्सिजन कार्बन यस मोर तानिङ भनेको सबसे बढी रियाक्टिभ टुवार्ड्स EAR कुन होला भन, फटाफट भन।
थ्री।
3।
3 होला। त्यसपछि?
2।
2, 1।
तिमीलाई के लाग्छ, यस्तो क्वेसन गर्न सक्छ यहाँको बच्चाहरू?
Easy sir.
मतलब मलाई गराइदिएको, बुझाइदिएको। हामीले के बुझिरहेको छौँ भन भाइ, बाबु रे, के बुझिरहेको छौ भन त बाबु रे, बाबु रे भन्न भए।
इलेक्ट्रोनेगेटिभिटी भयो भने होल्ड मोर गर्छ, त्यो रियाक्टिभ हुन्छ।
हो, अब सुन, अर्को कुरा सुन्छु। तिमीलाई मैले जुन भनेको थिएँ नि, यहाँ हेर, क्लोरिनको इक्जाम्पल म देखाउँछु तिमीलाई। Chlorine, lone pair, lone pair, lone pair। मलाई भन त, lone pair single bond double bond, lone pair single double, रेजोनेन्सबाट going.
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 Carbon chlorine electron तानिङ, केबाट तानी? माइनस आईबाट तानी। यो चाहिँ एउटा एक्सेप्सन वाला केस हो कि, यो एउटा एक्सेप्सन वाला केस हो। यहाँ चाहिँ अरू सबै केसमा रेजोनेन्सले के गर्छ? इन्डक्टिभलाई डोमिनेट गर्छ। But in case of halogen बाबु रे, but in case of halogen रेजोनेन्सलाई इन्डक्टिभले donate के अरे डोमिनेट गरिदिन्छ कि। भनेको तिमी के बुझ भन्दाखेरि यहाँबाट रेजोनेन्सबाट let suppose 10 electron going, इन्डक्टिभबाट 15 तानिङ। भनेको मलाई भन, यो क्लोरिन यदि मैले बेन्जिनमा लगाइदिएँ भने नेट इफेक्ट के होला? नेट इफेक्ट के होला? गोइङ कि तानिङ?
तानिङ।
तानिङ भनेको बेन्जिन डिएक्टिभेट कि एक्टिभेट?
डिएक्टिभेट।
डिएक्टिभ।
हो, त्यही भएर तिमीले पढाए हुन्छ नि, याद गर न, बेन्जिनमा मैले क्लोरिन लाउँदाखेरि मैले तानिदिरहेको हुन्छु नि। खासमा लोन पेयर यहाँ छ त, नभएको होइन नि, छ त, लोन पेयर त छ त बाबु, नभएको होइन, छ त। तर यहाँ के हुन्छ, इन केस अफ हेलोजन तिमीले के बुझ्नु पर्यो?
डोमिनेट।
रेजोनेन्सलाई इन्डक्टिभले के गर्छ? डोमिनेट गरिदिन्छ कि। अरे बाबु, जतिसुकै बाहुबली मुभीमा बाहुबली जुन छ नि, जतिसुकै वीर योद्धा भए तापनि घरमा एकजनासँग झुक्छ के, बीबीसँग। जति रेजोनेन्स पावरफुल भए तापनि एउटा कन्डिसन छ, जुन कन्डिसनमा रेजोनेन्स भन्दा बढी पावरफुल इन्डक्टिभ भइदिन्छ, अनि that is हेलोजनको केसमा। ए भाइ, त बुझ्यो रे? ल, रेजोनेन्स अलवेज डोमिनेट के भन, रेजोनेन्स अलवेज डोमिनेट के भन? Inductive. But in case of halogen inductive dominate over resonance.
Resonance.
त्यही भएर बेन्जिनमा क्लोरिन जोड्दाखेरि हामी के भन्छौँ? बेन्जिनले एक्टिभेट होइन, डिएक्टिभेट गरे हो। खेल बुझ्यौ?
सर, यो कुन पोजिसनमा डाइरेक्ट गर्छ?
होइन, पोजिसन डाइरेक्ट त हो, यो पनि खतरा क्वेसन बनिहाल्यो। ल, यसको लागि म भनिदिन्छु। Reactivity is decided by, हो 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 हो, reactivity is decided by minus I, Minus I. Reactivity is decided by minus I. प्रोडक्टको orientation is decided by plus mesomeric plus resonance. खेल खतम भाइ। रियाक्टिभिटी is decided by, फेरि भन्दा reactivity is decided by
Minus I.
Minus I, minus I. तर प्रोडक्ट केबाट डिसाइड हुन्छ? प्लस रेजोनेन्सबाट। अनि यसलाई इलेक्ट्रोन दिँदाखेरि कहाँ कहाँ बढाउँछ? यहाँ बढाउँछ, यहाँ बढाउँछ। सो प्रोडक्ट बनाउनु पर्यो भने इलेक्ट्रोफाइल यहाँ जोड्ने, फेरि मेटा गरेर नजोडिदिनु, फेरि मेटामा नजोडिदिनु। त्यही भएर हामी यसलाई के भन्ने गरे हुन्छौँ? के अरे अल के अरे plus R group ortho para directing भन्ने गरे हुन्छौँ। All plus R group ortho para directing except halogen भन्ने गरे हुन्छौँ। हेलोजन भनेको त प्लस are group हो नि, इलेक्ट्रोन के अरे प्लस are group हो नि, तर यसले चाहिँ बेन्जिनले एक्टिभेट होइन, के गर्छ? डिएक्टिभेट गर्छ। यो हेलोजन भनेको अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो। सो एक लाइन यसरी याद गर न, reactivity is decided by minus I, तर प्रोडक्टको ओरिएन्टेसन is decided by के भन? प्लस एम। खतम।
सर, एउटा इक्जाम्पल दिएर बुझाइदिनु न, कस्तो कन्फ्युज भयो।
यस्तो इक्जाम्पल ल्याएर, जस्तो कि मैले भन्न खोजेको, ए नानी, कहाँ कन्फ्युजन भयो? ल भन ल। बेन्जिन, यो खासमा मैले बेन्जिनमा पढाउने कुरा हो अहिले तिमी। ल, क्लोरोबेन्जिन र मैले के गरेँ? बेन्जिनलाई दुइटैलाई मैले के गरेँ? इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन, इएसआर गरेँ। इएसआरमा के हुन्छ? इलेक्ट्रोफाइल अट्याच हुन्छ, हो कि भन? ए हो कि होइन? इलेक्ट्रोफिलिक इएसआर गरेँ। ल भन, कुन केसमा इएसआर को रेट फास्ट होला? फर्स्टमा कि सेकेन्डमा?
सेकेन्डमै होला नि।
त्यो होला किन भन्छ? हो नि भाइ, यो क्लोरिन इलेक्ट्रोन तान्ने
क्लोरिनले तान्छ नि।
इलेक्ट्रोन तान्ने ग्रुपले इएसआर को रेट घटाउँछ नि त। इएसआर फास्ट हुनुले यहाँ चाहिँ इलेक्ट्रोन क्लाउड बढी हुनु पर्यो कि, इलेक्ट्रोन तान्ने ग्रुप हो नि त। अब मैले दुइटालाई के गरेँ थाहा छ? दुइटालाई के गरेँ? क्लोरिनेसन गरिदिएँ। ल, दुइटालाई मैले के गरिदिएँ? क्लोरिनेसन गरिदिएँ। यो कम्पाउन्डलाई मैले क्लोरिनेसन गरेँ, Cl2 FeCl3। भनेपछि हामीले यहाँ के हेरिरहेको छौँ भने यो दुइटाको रेटको कम्पेरिजन गर्दाखेरि, रियाक्टिभिटी कम्पेरिजन गर्दाखेरि हामी के गरिरहेछौँ? यो क्लोरिनको के हेरिरहेछौँ? माइनस I हेरिरहेछौँ। माइनस I electron तान्ने हो कि भन? यही एरिया हो कि भने त?
हो सर।
हो। अब प्रोडक्ट बनाउनु पर्यो भने प्लस are हेर्ने हो नि, त्यो प्लस are हेर्ने हो। यो ग्रुप भनेको प्लस are group हो। इलेक्ट्रोन डेन्सिटी बढाउँछ कहाँ? अर्थो र प्यारा पोजिसनमा। अर्थो र प्यारा पोजिसनमा भनेको यो क्लोरिन आउने सिएल पोजिटिभ, सरी, आउने सिएल पोजिटिभ अर्थोमा आउँछ, आउने सिएल पोजिटिभ प्यारामा आउँछ। यो भन्न खोजेँ क्या मैले। प्रोडक्ट बनाउनु पर्यो भने रेजोनेन्सबाट बनाउने र हामीलाई थाहा छ, रेजोनेन्सबाट तिमीले के बुझाएको छौ? यो ग्रुपले अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोन क्लाउड बढाउँछ। रियाक्टिभिटी कम्पेरिजन गर्यो भने माइनस आईलाई हेर्ने। मतलब रियाक्टिभिटीको कम्पेरिजन गर्यो भने माइनस आईलाई हेरिहाल। प्रोडक्टको ओरिएन्टेसन हेर्नु पर्यो भने रेजोनेन्सलाई प्रायोरिटी दिने। यो क्वेसन टन्नै गर्छु मैले, छोडिदेऊ न, यो इएसएनमा पढ्नुपर्छ। यो मैले यो काण्ड सुन, यो काण्ड मैले किन मचाएको थाहा छ भाइ? यो काण्ड मैले किन मचाएको भन्दा एउटा क्वेसन गराउनलाई क्या बाबु रे। यो काण्ड मैले किन मचाएको भन्दा क्वेसन गराउनलाई। हेर न, यो काण्ड मैले किन मचाएको यहाँ क्वेसन गराउनलाई। हेर भाइ पक्लहरू यहाँ अब हेर, CH2 double bond CH2 CH2 double bond CHCl। मलाई भन, दुइटैमा इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको रेटको कम्पेरिजन, इएआर को रेटको कम्पेरिजन। मैले तिमीलाई के भनेको थिएँ? रेटको कम्पेरिजन गर्नु पर्यो भने क्लोरिनको कुन इफेक्ट लिने? रेजोनेन्सवाला लिने कि माइनस आईलाई लिने भने त रेटको कम्पेरिजन गर्नु पर्यो।
Minus I.
Minus. फेरि यहाँ यो नलाइदिनु, ओहो ओहो क्लोरिनमा त लोन पेयर, ओहो ओहो रेजोनेन्स, सरले भन्नुभएको थियो रेजोनेन्स भने पागल। रेटको कम्पेरिजन गर्नु भने क्लोरिनको के लिने रे बाबु? रेटको कम्पेरिजन गर्नु पर्यो भने क्लोरिनको के लिने? माइनस I लिने। मलाई भन गाइज, ए बाबु रे गाइज, माइनस I लिने, माइनस I लिने, माइनस I लिने, इलेक्ट्रोन तानिदियो। कहाँ फास्ट होला? यहाँ फास्ट होला। ल भन फटाफट, यहाँ भन। बुझेन मेरो कुरो यार that?
बुझेँ सर।
Once more.
Sir, नाइट्रोजन पनि यस्तै हुन्छ?
आऊ सुन सुन, मलाई तिमीले एउटा कुरो भन्नु त गाइज, हामीले यो दुइटामा इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको रेट कहाँ बढी फास्ट होला? हामीले क्लोरिनको माइनस I लियो। अब मलाई यो कम्पाउन्डमा एचसिएलको एडिसन गर्नु पर्यो भने, ल एचसिएलको एडिसन गर्नु पर्यो भने एचसिएलको प्रोडक्ट बनाउनु पर्यो। अब है, CH2 CHCl, एचसिएलको एडिसन गर्नु, ध्यान दिनुहोस् न, एच प्लस सिएल माइनस। मलाई भन, दुईटा कार्बोक्याटायन बन्छ, एउटा यो बन्छ CH2 positive CHCl, एउटा यो बन्छ, अर्को CH3 CH positive छोडिदियो, त्यो डिटेलमा नगरौँ, छोडिदियो, तिमी बुझ्दैनौ। ब्याक बन्डिङको कन्सेप्ट हुन्छ, फेरि तिमी कहाँ कहाँ हावामा जान्छौ। के बुझ्यो भन्दाखेरि हेलोजनसँग डबल बन्ड हेलोजन छ भने तिमीले एचसिएलको एडिसन गर्दाखेरि त्यो हेलोजन फेरि त्यही कार्बन गरेर जोडिदिने हो। भाइ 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 भाइ, पहिलाको भाइ फेरि अर्को भाइ, त्यही गरेर जाने हो। यसरी बुझ न। तिमीलाई अब भाइ भाइवाला रिलेसन बताइदिन्छु। एचसिएल गरेँ मैले, एचसिएलको जोडेँ मैले, एचसिएल जोडेँ बाबु। भनेपछि के गर्ने भन त? भाइ के साथ कौन जाएगा रे? भाइ जाएगा। CH3 CHCl2, यो आन्सर हो। जेमिनल भन्छ, जेमिनल। बुझ्यो मैले के भन्न खोजिरहेको छु?
Yes sir.
ल, यसको आन्सर भन तिमीहरू मलाई, यसको आन्सर भन है। CH3 CH double bond CH2 HCl, answer भन।
CH3 CHCl.
CH3 CH Cl, यो बन्यो।
Yes sir.
ल, अब सुन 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 सुन, CH3 C triple bond CH HCl.
Double Cl.
भनेपछि मलाई भन, पोजिटिभ चार्ज यहाँ मोर स्टेबल हुन्छ नि त, होइन? पोजिटिभ चार्ज यहाँ सिएल दो बार भाइ के साथ भाइ जाएगा, भाइ भाइ के साथ
डबल एडिसन होइन?
Chlorine chlorine single bond CH3 answer. खेल बुझ्यो अब?
ए सर।
भाइ के साथ यही रिएक्सन हामी अल्काइनमा पढ्ने वाला छौँ। के याद गर्ने? भाइ के साथ भाइ जाएगा। के रे बाबु?
भाइ के साथ भाइ जाएगा।
भाइ के साथ भाइ जाएगा।
भनेपछि सेम कार्बन दुईचोटि अट्याक हुन्छ। यी सब पछि पढ्ने वाला छन्। सो मलाई भन, रेट अफ इलेक्ट्रोफिलिक एडिसन रिएक्सनको कम्पेरिजन गर्नु पर्यो, क्वेसन गर्न सक्छौँ मजाले। हामी के पनि हामी के पनि हेर्दैन, हामी के हेर्छौँ, जुन कार्बन डबल बोन्ड कार्बन छ नि, कार्बन हो, यो कार्बन डबल बोन्ड कार्बनमा हामी के हेर्छौँ?
माइनस I,
इलेक्ट्रोन डेन्सिटी हेर्छौँ। इलेक्ट्रोन डेन्सिटी मलाई चाहिँ मोक्ष प्राप्ति हो रेट अफ इलेक्ट्रोफिलिक एडिसन रिएक्सनको कम्पेरिजन गर्दाखेरि।
एकदम सर।
अब यसमा अल्किनमा के के रिएक्सन्सहरू बाँकी छ भन त?
Beer test.
अनि यो पनि सम्झिराख है। अब हुन त अल्किन अल्काइन पढाइसकेपछि म भन्ने वाला थिएँ होइन, तर अहिले भनिदिन्छु है। CH2 double bond CH2 होइन, CH triple bond CH, CH2 double bond CH2, CH triple bond CH, दुइटैलाई मैले इलेक्ट्रोफिलिक एडिसन रिएक्सन गरेँ। इलेक्ट्रोफिलिक एडिसन रिएक्सन पहिला के हुन्छ? इलेक्ट्रोफाइलले अट्याक गर्छ, इलेक्ट्रोफाइलले पहिला अट्याक गर्छ है त। Yes, attack, CH2 positive, CH2 electrophile, electrophile attack, electrophile के बाबु रे? Attack, CH positive double bond CH electrophile. मलाई भन त, यो अल्किनबाट बनेको इन्टरमिडिएट हो, यो चाहिँ अल्काइनबाट बनेको इन्टरमिडिएट हो, यो अल्किनबाट यो अल्काइनबाट, कुन चाहिँ कार्बोकेटाइन मोर स्टेबल हो?
एसिडिक हाइड्रोजन भनेपछि अल्किन सेकेन्ड वाला।
हो न, कहाँ सेकेन्ड वाला भाइ? भाइ पागल, यो positive charge more electronegative atom छ नि त। मोर इलेक्ट्रोनेगेटिभ एटममा त पोजिटिभ चार्ज भनेको त लेस स्टेबल हो नि भाइ। मोर इलेक्ट्रो तिमीलाई थाहा छैन भाइ, CH2 CH2 positive, CH2 double bond CH positive अनि CH triple bond C positive. More electronegative आइटममा negative charge पो मोर स्टेबल हुन्छ त। मोर इलेक्ट्रोनेगेटिभ आइटममा पोजिटिभ चार्ज भनेको त लेस स्टेबल हुन्छ नि भाइ। भनेको यो कार्बन भनेको सिङ्गल बोन्डवाला कार्बन पोजिटिभ, डबल बोन्ड भनेको sp2, यहाँ पोजिटिभ चार्ज भनेको लेस स्टेबल हो क्या भाइ। यो सम्झिरहेको सानो कुरो, यो मोर स्टेबल हो भनेको यहाँबाट बनेको कार्बोकेटाइन, सुन, यहाँबाट बनेको कार्बोकेटाइन, यहाँबाट बनेको कार्बोकेटाइन, कुन केसमा कार्बोकेटाइन मोर स्टेबल हुन्छ? यहाँ मोर स्टेबल हुन्छ क्या, यो लेस स्टेबल हो। यो इन्टरमिडिएट मोर स्टेबल हो भने करस्पोन्डिङ कम्पाउन्ड के हुन्छ? मोर रियाक्टिभ हुन्छ। किन हामीलाई के थाहा छ? Reactivity of reactant directly proportional to stability of intermediate. यहाँ इन्टरमिडिएट, मैले यो चाहिँ अर्कै तरिकाबाट बुझाएको, इन्टरमिडिएटबाट बुझाएको। अल्किन अल्काइनको कम्पेरिजन गर्नु पर्यो भने कार्बोकेटाइन बनाइहाल्ने, रियाक्टिभिटी कम्पेरिजन गरिदिने। सो आजबाट के बुझ, यो यादै गर्दैनौ भाइ, यादै गर्दैनौ। Alkene alkyne towards EAR which is more reactive, फटाफट भन।
अल्किन।
अल्किन।
थाहा छ तिमीलाई क्वेसन पनि सुन, यसरी क्वेसन पनि आउँदैन।
अल्किन।
Which is more reactive alkene alkyne? आउँदैन, आउँदैन त्यसलाई क्वेसन। नै ढुक्न बे, which is more reactive alkene आउँदैन क्वेसन। अब रियाक्टिभिटी कसरी केसँग रियाक्सन गर्यो?
मैले भनेको अल्किन अल्काइनले सोडियमसँग रियाक्सन गर्दाखेरि त यो बढी रियाक्टिभ भइदिन्छ नि, अल्काइन बढी भइदिन्छ नि त भाइ। क्वेसन आउँदाखेरि क्वेसन एकदम क्लियरली भन्छ, towards electrophilic addition reaction alkene alkyne which is more reactive भन्ने क्वेसन आउँछ। के भन्ने हो?
अल्किन।
अल्किन बुझ्यौ? अब होइन सर आइदिएन ल, which is more reactive alkene alkyne आइदियो। सो तिमीले के बुझ्नु पर्यो in that case, question set गर्ने मान्छेको सेन्स के हुन्छ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन नै भन्न खोजे उसले। त्यहाँ मसँग झगडा गर्ने होइन, फेरि उसको सेन्स के हुन्छ भन त?
इएआर।
इआर नै भन्न खोजे। मलाई भन guys, alkene alkyne which is more reactive? फटाफट, alkene alkyne which is more reactive? ER, alkene. Reason बोलो बाबु, रिजन बोलो, रिजन बोलो। किनभने अल्किनबाट बनेको कार्बोकेटाइन अल्काइनबाट बनेको कार्बोकेटाइनमा अल्किनबाट बनेको कार्बोकेटाइन मोर स्टेबल हुन्छ र हामीलाई थाहा छ reactivity of reactant directly proportional to stability of carbocation, and in this reaction, in electrophilic addition reaction, the carbocation formed as intermediate. खेल बुझिरहेको छु भाइ? यो क्वेसन छ बुकमा, alkene alkyne which is more reactive, alkene. भाइ कति पढाउँ यार, दिक्क लागिसक्यो पढ्नु, केही बोल्दा नि बोल्दैन तिमीहरू।
सर आज यति पढाउनु।
यति पढाउँछु। मलाई भन त, कुनै पनि अल्किनमा र बाबु कुनै पनि अल्किनमा होइन, यदि म electron withdrawing group attach NO2 क्लोरिनहरू attach गरिदिएँ भने तिमीले के बुझिरहेछौ? मार्कोभनिकोभ्स एडिसन हुन्छ कि एन्टी
एन्टी।
एन्टी भइदिन्छ। यो रुल भनेको एन्टी मार्कोभनिकोभ्स एडिसनको लागि दुईटा कन्डिसन याद गर। एउटा चाहिँ एचबिआर पेरोक्साइड पनि भयो, एउटा एचबिआर पेरोक्साइड भयो, यो हामीलाई थाहा छ, यो पढ्न बाँकी छ, हामीले पढ्छौँ, which is free radical addition reaction. र अर्को भनेको अल्किनमा के गर, इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गरिदेऊ, त्यसले पनि के दिन्छ? एन्टी मार्कोभनिकोभ्स एडिसन। ठिक छ?
Yes sir.
ल मजा आयो गाइस, मजा आयो। This is actually the real organic chemistry. अहिले जुन पढाइरहेको छु नि, खासमा रियल अर्ग्यानिक केमिस्ट्री यो हो कि खासमा यस्तो मजाले जुन फिल आइरहेको छ नि, जोस।
जिओसी वाला फिल आयो सर।
हो, जिओसी वाला फिल आयो।
सर एउटा क्वेसन छ।
पछि सोध्नु राति। Bye bye.
Sir राति क्लास हुन्छ?
राति हुन्छ। नलिने
सर आज पनि?
होइन सर, नलिउ न आज राति त।
कति बजे सर?
9:15 बजे।
सर बहुत
9:15 बजे। अब लिन मन लाग्यो ल्याउला, न त नलिउला, छोड्दै अब भनौँला नि तिमीलाई।
सर बरु भोलि बिहान राखिदिनु न अहिले त।
सर मेसेज पिन गरिदिनु ल।
ल बाई बाई।